नमोस्तु सर्पेभ्यो जे के च पृथिवी मनुः जे अन्तरिक्षे दिवितेभ्यः सर्पेभ्यो नमः। जय श्री राधे, जय श्री कृष्ण, हरिशरणम। म पण्डित योगेन्द्र राजेश न्यौपाने आज पनि हजुरहरू समक्ष महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर आएको छु। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दछ, कुनै पनि प्रतिक्रिया प्रश्नहरू भए कमेन्ट बक्समा गएर कमेन्ट छोड्न नबिर्सनुहोला। आज पनि हामीले नागपञ्चमी अथवा श्रावण शुक्ल पञ्चमीको विषयमा चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। 2081 साल श्रावण शुक्ल पञ्चमी अथवा यो महिनाको अथवा साउन महिनाको 25 गते शुक्रबारको दिन नागपञ्चमी अथवा श्रावण शुक्ल पञ्चमी तिथि परेको छ। यो दिनलाई हाम्रो वैदिक परम्परा, धार्मिक परम्परा अनुसार अत्यन्त महत्त्वपूर्ण दिन मानिएको छ। कुनै पनि हामीले जो किसानहरू छौँ, हामीले अथवा कुनै पनि कर्महरू गर्दा, खेतीबाली इत्यादि गर्दा हामीले नागलाई महत्त्वपूर्ण रूपमा लिनुपर्ने हुन्छ। कुनै पनि शिवालय, मन्दिर, देवालयहरूमा पनि नागको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यो पृथ्वीमा पनि नाग भएन भने नकारात्मक ऊर्जाहरूलाई हामीले पान गर्नुपर्ने हुन्छ र मानव मस्तिष्कमा नकारात्मकता प्रदान गर्दछ। तर नागले यो सम्पूर्ण पृथ्वी लोकमा भएका नकारात्मकताहरूलाई सेवन गरेर मानव समुदायलाई अथवा कुनै पनि प्राणीहरूलाई बाँच्नको निमित्त सरल भूमिका निर्वाह गरिरहेका हुन्छन्। हामीले नागलाई शिवको स्वरूपमा पनि मानिएको छ र हामीले दैनिक रूपमा नागलाई त पूजा गर्न सम्भव नहोला, तर पनि हामीले पञ्चमी तिथि पारेर अथवा सोमबार, शनिबार यस्तो पारेर कुनै पनि जलाशय, मन्दिर अथवा घरमै पनि पिठोको आकार अथवा कुनै पनि फोटोहरूमा हामीले विधिवत रूपमा पूजा गर्न सक्दछौँ। तर नाग पूजा गर्दा आफूले स्नान गरेर चोखो नितो भएर मात्रै गर्नुपर्ने हुन्छ, नत्र भने नागको दोष लाग्दछ र विभिन्न प्रकारका नकारात्मकताहरू हामीलाई प्राप्त हुन्छ। चमत्कार चिन्तामणिमा बताइए अनुसार नागको महत्त्व, श्रावण शुक्ल पञ्चमी अथवा नाग पञ्चमीको महत्त्वको विषयमा आज चर्चा परिचर्चा गर्नेछौँ। पञ्चमी नागपूजायाम कार्या षष्ठी समन्विता तस्याम तु तुषिता नागा इतरा सचतुर्थिका श्रावणे पञ्चमी शुक्ला सप्रोक्ता नागपञ्चमी ताम परित्यज्य पञ्चम्य चतुर्थी सहिता इता। श्रावण शुक्ल पञ्चमीलाई नागपञ्चमी भन्दछौँ हामी। यसमा दोस्रो पञ्चमी लिइन्छ अथवा भनिएको छ नाग पूजामा पछिल्लो तिथि अर्थात् षष्ठीले युक्त पञ्चमी लिनुपर्दछ। यसो गरेमा नागहरू प्रसन्न हुन्छन्। अन्य पञ्चमीमा भने चतुर्थी सहित नै लिनु राम्रो मानिएको छ अथवा चतुर्थीले युक्त पञ्चमीलाई शुभ मानिएको छ नाग पूजामा बाहेक। श्रावण मासको शुक्ल पञ्चमीका दिन आफ्ना घरको ढोकाको दुवैतर्फ साथै नदी, कुवा, इनार, देवालय इत्यादिमा गोबर अथवा पिठोको वा विषालु सर्पको मूर्ति चित्र बनाएर पनि हामीले टाँसेर पूजा गर्न सक्दछौँ। ती मूर्ति वा चित्रमा, प्रतिमामा दुध, दही, दुबो, कुश, चन्दन, पुष्प, नैवेद्य इत्यादिले अर्पण गरी विधिवत रूपमा हामी पूजा गर्न सक्दछौँ। जसले नागपञ्चमीमा विधिवत रूपमा ब्राह्मणलाई निमन्त्रणा गरेर नागको पूजा गर्दछ, त्यसलाई त त्यसका घरका परिवारलाई कहिले पनि सर्पको भय हुँदैन, चट्याङ इत्यादिबाट पनि सुरक्षित रहन्छ भनिएको छ। अब नाग पूजन गर्ने मन्त्र हामी सबैलाई कण्ठ नहुन सक्दछ, जुन मन्त्र म यहाँ बताउन लागिरहेको छु। आस्तिकस्य मुनिर्मातर जगदानन्दकारिणी यही मनसा देवी नागमातर नमोस्तुते। अगस्त्यश्च पुलस्त्यश्च वैशम्पायनैव च सुमन्तु जैमिनिश्चैव पञ्चैते वज्रवारका। नागपञ्चमीमा नाग पूजा गरी घरका द्वारमा नागको प्रतिमा अथवा फोटो टाँस्नाले बिजुली, अग्नि, वज्र, सर्प इत्यादिको भय हुँदैन र हामीलाई सुख समृद्धि मिल्दछ। नागको शिर कुन महिनामा कता रहन्छन् र हामीले भुल्नै नहुने कुरा के त भन्दा नाग पूजा गर्दा हामीले नागको शिर कता पार्नु पर्दछ, शास्त्रहरूले के बताएका छन्, के निर्णय गरेका छन्, महिनामा नागको शिर कता हुन्छ त, त्यो हामीले जान्न अत्यन्तै महत्त्वपूर्ण ठानिन्छ। नागको शिर भदौ र असोज कार्तिक महिनामा पूर्व शिर हुन्छन्। भदौ, असोज र कार्तिक महिनामा नागको शिर पूर्व हुन्छ र हामीले पूर्वतर्फ शिर गरेर पूजा गर्नुपर्दछ। प्रतिमा मूर्तिहरू स्थापना गर्दा पनि पूर्व शिर गरेर हामीले राख्नुपर्दछ। मङ्सिर, पुस र माघ महिना दक्षिण शिर हुन्छन् नागका। त्यस्तै गरेर फाल्गुन, चैत र वैशाखमा पश्चिम शिर भनिएको छ अनि ज्येष्ठ, असार र साउनमा उत्तर दिशामा शिर रहन्छ। त्यसैले हामीले यो साउन महिनामा नाग पूजा गर्दाखेरि चाहे फोटोमा होस्, चाहे प्रतिमा बनाएर अथवा पिठो या गोबरको प्रतिमा बनाएर गरिन्छ भने पनि हामीले नागलाई शिर चाहिँ उत्तर दिशामा राखेर पूजन गर्नुपर्दछ। यसरी गरियो भने सकारात्मकताहरू प्राप्त भएर हामीलाई सुख, समृद्धि, ऐश्वर्य प्राप्त हुन्छ। जुन महिनामा नागको पूजा गर्नु छ त्यो महिनामा नागको शिर पट्टिबाट पूजा गर्नुपर्दछ र नागको शिर अनुसार नै पूजा गरियो भने हामीलाई सम्पूर्ण मनोकांक्षाहरू पुरा हुन्छन् र नाग देवता प्रसन्न भएर हामीलाई मनोकांक्षाहरू पूर्ण गरिदिनुहुनेछ। हरिशरणम। जय श्री राधे, जय श्री कृष्ण।